नेपाली कङ्ग्रेसको अधिवेशन 2084 को निर्वाचन पछाडि पनि जान्छ कि भन्ने यदि आशंका हो भने चाहिँ यसमा प्रश्न हुन आवश्यक छ। हाम्रो संविधानले, हाम्रो देशको कानुनले, हाम्रो पार्टीको विधानले हाम्रो समय सीमा तोकेको छ। कुनै पनि पार्टीले दिएको समय अर्थात् 5 वर्षभित्र,
त्यो कुनै एउटा सानो पार्टीसँग एकता गर्ने अनि लम्ब्याउने भन्ने कुरा होइन।
म त्यही भन्दैछु, कुनै पनि पार्टीले दिएको समयभित्र अधिवेशन गरेन भने त्यो पार्टी विघटन हुन्छ। कुनै सानो दललाई मिलाएर यदि पार्टीले आफ्नो अधिवेशनको अवधि लम्ब्याउन सक्छ भनेर यदि हामी कसैले बुझ्छौँ भने त्यो हामीले कानुनको लाई सही ढङ्गले बुझ्न सकेनौँ भने, किनकि कुनै पनि सानो दललाई मिलाएर पार्टीले नयाँ अधिवेशनको नयाँ मिति पाउँछु भनेर भन्ने भनेको चाहिँ कुन अवस्थामा मात्र हो भने अहिले भएको पार्टीलाई विघटन गरेपछि मात्र हो। त्यो भनेको अहिले जुन पार्टी छ त्यो पार्टीलाई विघटन गरिसकेपछि त सानो पार्टी मिलाउनु नै परेन, त्यो नयाँ पार्टी हुन्छ, नयाँ पार्टीले फेरि 5 वर्षको समय पाइहाल्छ। होइन भने त एकचोटि पार्टी सभापति भएको मान्छेले सँगै के गर्ने हो भने प्रत्येकचोटि अधिवेशनको म्याद पुग्न लागेपछि सानो पार्टी मिलाउने भयो। म काङ्ग्रेसको सभापति भयो भने म त अझ के गरिदिन्छु भने पहिले एउटा पार्टी खोलिदिइराख्छु, अनि त्यो ठ्याक्क चुनाव अगाडि गएर त्यो पार्टी मिलायो, अधिवेशन अगाडि गयो, फेरि अर्को अधिवेशन गर्यो। यस्तो कुरा त्यो असम्भव। हाम्रो संविधान कानुनले कुरालाई प्रष्ट बनाएको छ। कुनै पार्टी जति जुन जुन पार्टी मिलायो भने काङ्ग्रेसले होस् एमाले कुनै अर्को पार्टी मिलायो भने हामी आफ्नो पार्टी नै विघटन गर्न तयार भयौँ मान्नुहोस् एकछिनलाई, नयाँ पार्टी बनाएर, जसरी एमाले र माओवादी मिलेर एमाले र माओवादी विघटन गरेर वा विसर्जन गरेर नेकपा बनाउनु हो, त्यसै गरिकन बनाउने अवस्थामा मात्रै सम्भव हो, जुन कुरा हाम्रो सन्दर्भमा असम्भव छ। त्यसैले मैले फेरि नेताहरूको नियतमाथि म प्रश्न गर्दिनँ। पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए, त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ। हामी 84 को चुनावभन्दा जति अगाडि हामीले अधिवेशन तान्न सक्यौँ त्यति पार्टीको लागि हितकर हुन्छ। कि नेपालको 5वटा अदालतले जुन विषयहरूमा अहिले आदेश गरेको छ सहकारी प्रकरणका सन्दर्भमा, ती आदेशहरू गरिरहँदै गर्दा ती प्रमाणहरू के पनि नभएको भए, ती प्रमाणहरू टेक्ने आधार नभएको भए सम्मानित अदालतले सरासर अभियुक्तलाई घरै पठाउँथ्यो होला नि त। कसुरदार नठहरिएको हुनाले गर्दा तपाईँलाई हामी योभन्दा थप केही गर्नु परेन भन्थ्यो होला। म तपाईँहरूको प्रश्न देखेर अचम्मित छु कि अहिले तपाईँहरू नेपालको यत्रो अदालतमा थाकका थाक, त्यो त मैले त त्यो कसैले पढेर पनि भ्याउँदैन होला, सयौँ सयौँ तथ्य प्रमाण जुटाएर अनुसन्धान भएर अभियोजन भएको छ। त्यहाँ घन्टौँसम्म सरकारी वकिल र अर्को पक्षको वकिलहरूले बहस गरेको छ। त्यो बहसको आधारमा आदेश गर्ने ठाउँमा सयौँ प्रमाणहरूलाई तथ्यहरूलाई टेकेर अहिले अदालतले गरेको छोटो आदेशमा समेत पनि सयौँ प्रमाणहरू त्यहीँ उल्लेख गरेर आदेश गरेको गरेको छ। त्यो अदालतले गरेको आदेशहरू, त्यत्रो धेरै आदेशहरू ती आदेशमा जोडिएका प्रमाणहरू भइसकेपछि तपाईँहरूले कुन प्रमाण खोज्नु भएको, कहाँको प्रमाण खोज्नु भएको? यो प्रश्नसँगै म बल्ल तपाईँले भने जस्तो प्रश्न यो आइरहेको छ। यो किनभने यो प्रश्न किन आइराख्ने भयो भनेदेखि भने कतिपय साथीहरूले कुरा लगातार उठाइराख्नु भएकोले आउने पनि भयो होइन। तर त्यो पनि त्यसलाई पनि यसरी राखौँ कि यो यति कुराहरू भइसकिसके पछाडि पनि त्यो हामीले कि त हामीले कोर्टको प्रोसिडिङ्सहरू नबुझेको भनेर भन्नु पऱ्यो। हामी कहाँ हाम्रो अनुसन्धान कसरी हुन्छ, अभियोजन कसरी हुन्छ, न्याय प्रणाली कसरी चल्छ भन्ने कुरा हामीले नबुझेको भनेर भन्नु पऱ्यो। अहिले म पार्टीको महामन्त्री छु। महामन्त्रीको रूपमा मेरो जिम्मेवारी, त्यो पदको जिम्मेवारी निर्वाह गर्दै गर्दा मैले सिङ्गो पार्टीप्रतिको मेरो जिम्मेवारी छ। मैले अहिले पार्टीको सदस्यताको वितरण गर्ने मुख्य जिम्मेवारी लिएको छु। त्यो जिम्मेवारीको सन्दर्भमा अझै मैले फेयर भएर सबैसँग बराबर व्यवहार गर्नु पर्ने जुन कुरा मैले गर्छु। पार्टीको सभापतिसँग दुईवटा महामन्त्री बसेर अहिले हामी के भनिरहेका छौँ भने हाम्रो बिचको झगडा धेरै भयो। हाम्रो झगडाको कारणले गर्दा पार्टीको सङ्गठनका नियमित कामहरू प्रभावित भए। जो जिम्मेवारीमा हुनुहुन्न उहाँहरूलाई बोल्न भन्न बडो सजिलो छ, एउटै मात्र गरिदिए पुग्छ, घुम्दिए पुग्छ, गर्नु केही पनि परेन, यो भएन त्यो भएन भनेर पुग्छ। हामी जिम्मेवारी भएकोले गर्नु पनि पर्नेछ। त्यसैले कम्तीमा 15औँ महाधिवेशनसम्म अब सभापतिलाई पनि अधिवेशन लाग्नुहुन्न, हामीलाई पनि अधिवेशन नलागोस्। अहिले हामी आफ्नो काम गरौँ, हाम्रो बिचमा न्यूनतम एकता पनि कायम राखौँ र पार्टीका कामहरू गरौँ। हामीले अहिले गरेको समझदारी यही नै भयो। सभापतिलाई हामी के भनिरहेको दुईवटा महामन्त्री भने तपाईँ पनि यो बिचमा अब सबैको हुने प्रयास गर्नुहोस्, सभापतिको जिम्मेवारीको ठाउँमा हामी पनि सबैको हुने प्रयास गर्छौँ, त्यो एउटा कुरा भयो। तर पनि यो भन्दै गर्दा पनि त पार्टीभित्र समूहहरू त छ, हामी समूह बनाएर निर्वाचन गरेको हुनाले गर्दा 14औँ महाधिवेशनमा म जुन समूहबाट मैले अधिवेशनमा म छोड्दा म त्यो समूहको केन्द्र हो।
म कुनै अर्को समूहमा, त्यो मैले बनाएको समूह हो। 14औँ महाधिवेशनको चाहिँ म सबै सभापति उम्मेदवारको महामन्त्री उम्मेदवार हुँ। त्यसैले 14औँ महाधिवेशन कुनै सभापतिले मलाई छानेको होइन, मैले छानेको हो। त्यसैले यो 14औँ महाधिवेशनको समूह भनेको मेरो समूह हो। त्यसैले समूह बदल्ने मैले होइन, समूह अरू कसैले बदल्ने भए अरूले बदल्ने हो, म त जहाँ छु त्यहीँ छु होइन। अब यसमा कोही नयाँ साथी जोडिनुहुन्छ गर्नुहुन्छ, नयाँ साथी जोडिँदै जाने कुरा हो। त्यसैले यो मैले बनाएको समूह थियो, त्यो मेरो समूह हो। त्यसैले म त जहाँ छु त्यहीँ छु। त्यो कोही त्यसभित्र रहने कि नरहने त्यो उहाँहरूका निजी कुराहरू भए। त्यस कारणले गर्दाखेरि मैले यसो टुङ्ग्याउँ कि म पार्टीको महामन्त्री भएको हुनाले गर्दा मेरो जिम्मेवारी सिङ्गो पार्टीको एउटा जिम्मामा छु, म जिम्मा निर्वाह गर्ने कोसिस गर्छु। अध्यादेश केही दिनभित्रमा संसदमा टेबल हुन्छ र टेबल भइसकेपछि दुवै सदनबाट अध्यादेश पारित हुन्छ भन्ने कुराको मलाई सम्पूर्ण रूपमा विश्वास छ। जसपासँग निरन्तर रूपमा शीर्ष नेताहरूले पनि संवाद गरिराख्नु भएको छ, हामी पनि संवाद गरिरहेका छौँ। बाहिर भनिएको जस्तो जसपाको सत्तासँग जोडिएर गरिने कुरा, यो बार्गेनिङ भयो त्यो बार्गेनिङ भयो जुन कुराहरू आएका छन् ती बेसलेस छन्। उहाँहरूले ती कुनै पनि कुरा राख्नुभएको छैन। उहाँहरूको अध्यादेशकै कन्टेन्टको बारेमा कन्सर्न्सहरू छन् जुन कुरा उहाँहरूलाई हामीले बुझाएका छौँ, भनेका छौँ। र मलाई के विश्वास छ भने यो केही दिनभित्रमा हाम्रो हिजो बैठक बस्नु पर्यो, हिजो हामी बैठक बस्न सकेनौँ, भोलि हामी बैठक बस्छौँ, त्यसबाट अरू केही निर्णयहरू गर्ने कुरा सँगसँगै अध्यादेशको प्रक्रिया अगाडि बढेर लिएर जान्छ। पार्लियामेन्ट्री सिस्टमभित्र संसदभित्र जमेर छलफल हुन्छ, बहस हुन्छ। सब यो नेपाली कङ्ग्रेस पार्टीले अहिले अध्यादेश आइसके पछाडि पनि नेपाली कङ्ग्रेसको संसदीय दलभित्र राम्रोसँग चाहिँ हामीले 3 दिन लगातार छलफल गरेका छौँ। साथीहरूले त्यसभित्र प्रश्नहरू राख्नुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, आफ्नो कतिपय असहमति राख्नुभएको छ र अन्तिममा गएर संसदीय दलले एक मतबाट निर्णय गरेको छ कि हामी अध्यादेशको पक्षमा मतदान गर्छौँ र यो अध्यादेशलाई हामी डिफेन्ड गर्छौँ। पार्टी सभापतिले त मैले थाहा पाएसम्म संसदीय दलको बैठकमा म थाहा पाएसम्म कि म त्यहीँ छु, बरु मैले बोलेको पार्टी सभापति एक लाइन पनि बोल्नुभएको छैन। पार्टी सभापति संसदीय दलको बैठकमा सबै साथीहरूले धन्यवाद दिनुभएको छ, बैठक सकिएको छ। बैठकमा हामीले निर्णय प्रस्तावित गरेका छौँ, एक मतले त्यो निर्णय गरेको। बरु म कहिलेकाहीँ केही नेताहरूले बाहिर अध्यादेशको बारेमा बोलेको सुन्छु, त्यो बाहिर अध्यादेशको बारेमा बोलेको नेताहरूले फेरि पार्टीको बैठकमा आएर एक शब्द बोलेको पनि सुनिनँ मैले। न पार्टीको पदाधिकारी बैठकमा कोही नेताहरू आएर के राखिराख्नु भएको छ, न दलको बैठकमा आएर कोही नेताहरू के कुरा राखिराख्नु भएको छ। दलको बैठकमा अध्यादेशको कन्टेन्टको बारेमा के साथीहरूले प्रश्न राख्नुभयो, जुन कुरा स्वाभाविक थियो, किन हामी प्रत्येक विधेयकमा छलफल गर्छौँ, प्रत्येक विधेयकमा हाम्रो क्वेसन छ। अध्यादेशमा पनि क्वेसन हुने नै भयो, विधेयक भएपछि 6-6वटा विधेयक भएपछि क्वेसन हुने भयो। मैले जानेको कुरा मैले भने, विज्ञले जानेको कुरा विज्ञले भन्नु, अन्तर्क्रिया भयो, छलफल भयो, केही कुराहरू साथीहरूको बिचमा अन्डरस्ट्यान्डिङ के भयो भने केही प्रतिस्थापन विधेयकमा सच्याउनुपर्छ भन्ने कुरा भयो, के यहाँसम्म भएको छ। कतिपय कुराहरू हाम्रो साथीहरूले संशोधन राख्छु भन्नु अध्यादेशमा, हामीले राख्यौँ, किनभने पार्लियामेन्ट एमपीको राइट हो, यो त एउटा प्रोसेस मात्र भनेर भनेको छ र एक मतबाट हामीले त्यहाँबाट पास। त्यसैले यो सभापतिको निर्देशनको कुरा होइन, संसदीय दलले पारित गरेको निर्णय हो, यो एक मतबाट पारित गरेको निर्णय कि हामी अध्यादेशको पक्षमा मतदान गर्छौँ, अध्यादेश ठिक छ, यो अहिले बेलामा आवश्यक छ भन्ने कुरा हामी सबैले बसेर गरेको निर्णय हो।